नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दशकौंदेखिको गम्भीर सामाजिक र राजनीतिक मुद्दा हो, जसले करिब लाखौं जनसंख्यालाई प्रत्यक्ष प्रभाव पारेको छ। नदी किनार, वन क्षेत्र र सार्वजनिक जग्गामा बसोबास गर्ने यो वर्गलाई जग्गाको स्वामित्व, लाल पूर्जा प्रदान गर्न भूमि समस्या समाधान आयोग मार्फत पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्न भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा छ। यो प्रक्रियामा वास्तविक सुकुम्बासीको पहिचान, झुटो विवरण, राजनीतिकीकरण र सहरी विकास योजनासँगको द्वन्द्व मुख्य चुनौती हुन्। नेपालमा भूमिहीन सुकुम्बासीहरूको संख्या 1,75,109 परिवार रहेको अनुमान छ भने अव्यवस्थित बसोबासी गर्नेहरूको संख्या 9,14,000 परिवारभन्दा बढी रहेको अनुमान छ। नेपालका भूमिहीन र अव्यवस्थित बसोबास गर्नेहरू लामो समयदेखि राजनीतिक दलका भोट ब्याङ्कका रूपमा प्रयोग हुँदै आएका थिए। काठमाडौँको मेयर हुँदादेखि नै डोजर चलाएर चर्चामा आएका बालेन शाह देशको प्रधानमन्त्री बनेसँगै फेरि सुकुम्बासी बस्ती खाली गराउन अघि सरेका छन्। काठमाडौँका नदी खोला किनारमा फैलिएको सुकुम्बासी बस्तीको विषय फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा आएको छ। यसपटक कारण बनेको छ प्रधानमन्त्री बालेन शाहको हालैको निर्देशन, जसले काठमाडौँ उपत्यकाभित्र रहेका सुकुम्बासी बस्ती तत्काल खाली गराउने प्रक्रिया अघि बढाउने संकेत दिएको छ। प्रधानमन्त्री शाहले बुधबार सुरक्षा निकायका प्रमुखहरू नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर स्पष्ट निर्देशन दिएका थिए कि काठमाडौँका खोला नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू आउँदो शनिबार र आइतबारभित्र खाली गराउन आवश्यक कदम चालियोस्। यो निर्देशन विशेष गरी गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि प्रधानमन्त्रीले दिएको पहिलो ठूलो निर्णयमध्ये एक मानिएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीसँग सुरक्षा निकाय प्रमुखहरूको बैठक करिब 5 मिनट मात्र चलेको थियो, तर त्यसले ठूलो नीतिगत तरंग उत्पन्न गराएको छ। बैठकपछि नेपाल प्रहरीका प्रमुख कार्कीले काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलसँग तत्काल छलफल गरेका थिए। महानगर स्रोतका अनुसार प्रधानमन्त्रीको निर्देशन अनुसार सकेसम्म शनिबार नै र नभए आइतबारसम्म बस्ती खाली गराउने तयारी भइरहेको छ। यसका लागि प्रहरीले काठमाडौँ महानगरपालिकासँग नगर प्रहरी, डोजर लगायतका स्रोत साधन माग गरेको छ भने शुक्रबारदेखि नै सुकुम्बासी बस्तीमा माइकिङ गरेर जानकारी गराउने तयारी गरिएको बताइएको छ। सहरी विकास मन्त्रालयले पनि महानगरसँग समन्वय गर्न आग्रह गरिसकेको छ। यो विषयमा महानगर पनि आन्तरिक तयारी र छलफलमा जुटेको छ। सरकारी तयारी अनुसार सुकुम्बासी बस्ती खाली गराइसकेपछि त्यहाँ बसोबास गर्ने परिवारहरूलाई अस्थायी रूपमा विभिन्न लजमा राख्ने योजना छ। ती लजको खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्ने भनिएको छ। त्यसपछि त्यही उनीहरूको अभिलेख सङ्कलन तथा प्रमाणीकरण प्रक्रिया अघि बढाइनेछ। तर यही बिन्दुमा सबैभन्दा ठूलो प्रश्न उठेको छ, किनभने सरकार आफैले पारित गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा सुकुम्बासी व्यवस्थापनका लागि पहिले अभिलेख सङ्कलन र प्रमाणीकरण गर्ने, त्यसपछि मात्रै व्यवस्थापन प्रक्रिया अघि बढाउने उल्लेख गरिएको छ। कार्यसूची अनुसार 60 दिनभित्र देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको डिजिटल लगत तयार गर्नुपर्ने थियो। तर अहिले त्यो प्रक्रिया सुरु नै नभई सिधै बस्ती खाली गराउने निर्णय गरिएको भन्दै आलोचना भइरहेको छ। राजनैतिक वृत्तमा पनि यस विषयले बहस चर्काएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले बल प्रयोग गरेर सरकारले बस्ती उठाउन खोजे प्रतिवाद गर्ने बताएको छ। मोर्चाका उपाध्यक्ष पवन गुरुङका अनुसार सञ्चार माध्यममा बस्ती हटाउने सरकारको तयारीबारे समाचार आएपछि बिहिबार दिउँसो बैठक बसेको थियो। बैठकमा सुरुमा त सरकारको निर्णय आधिकारिक हो या होइन भन्ने विषय उठ्यो। गुरुङले भने, यदि हो रहेछ र बल प्रयोग गरेर उठाउने काम गरे हामी प्रतिरक्षाको लागि जे पनि गर्न तयार छौँ, जसरी पनि प्रतिरोध गर्छौँ। यसबारे हाम्रो बैठकमा छलफल भयो। काठमाडौँ उपत्यकामा सुकुम्बासी समस्या नयाँ होइन। बल्खु, थापाथली, सिनामङ्गल, शान्तिनगर लगायतका क्षेत्रमा वर्षौंदेखि मानिसहरू नदी किनारमै बसोबास गर्दै आएका छन्। बागमती, विष्णुमती, मनोहरा जस्ता नदीको बहाव क्षेत्र समेत अतिक्रमण गरेर बस्ती विस्तार भएको छ। 2079 सालमा तयार पारिएको एक प्रतिवेदन अनुसार उपत्यकाभर करिब 3496 घरधुरी अव्यवस्थित बसोबासी हुन्। हाल यो संख्या झण्डै 4000 पुग्न सक्ने अनुमान गरिएको छ। तर तीमध्ये कति वास्तविक सुकुम्बासी हुन् र कति होइनन् भन्ने स्पष्ट तथ्याङ्क अहिलेसम्म छैन। यही अस्पष्टताले समस्या झन जटिल बनाएको छ। कानून अनुसार भूमिहीन सुकुम्बासी भन्नाले आफ्नै नाममा कुनै जग्गा नभएको र आय आर्जनको माध्यमबाट जग्गा जुटाउन नसक्ने व्यक्ति वा परिवारलाई जनाउँछ। तर व्यवहारमा सुकुम्बासी र अव्यवस्थित बसोबासी बीचको भिन्नता प्रष्ट नहुँदा नीतिगत निर्णयहरू विवादास्पद बन्ने गरेका छन्।
भूमि सम्बन्धी ऐन 2021ले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई फरक फरक रूपमा परिभाषित गरेको भए पनि कार्यान्वयनमा एकरूपता देखिएको छैन। कतिपय अवस्थामा राजनीतिक संरक्षणका कारण पनि सुकुम्बासी बस्तीको संख्या बढेको आरोप लाग्ने गरेको छ। अर्कोतर्फ संविधानले प्रत्येक नागरिकलाई आवासको हक सुनिश्चित गरेको छ। आवासको अधिकार सम्बन्धी ऐन 2075ले पनि आवासविहीन नागरिकलाई राज्यले उपयुक्त आवास उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। तर विकास आयोजना वा अतिक्रमण हटाउने क्रममा विस्थापित हुने व्यक्तिको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा स्पष्ट कार्यान्वयन देखिएको छैन। विशेषज्ञहरूका अनुसार सुकुम्बासी समस्या केवल बस्ती हटाएर समाधान हुँदैन। यो समस्या सामाजिक असमानता, गरिबी, बेरोजगारी र केन्द्रीकृत विकाससँग जोडिएको छ। विगत 4-5 दशकमा राज्यले प्रभावकारी भूमि सुधार गर्न नसक्दा समस्या झन गहिरिएको हो। अहिलेसम्म 22वटा विभिन्न आयोग गठन भए पनि सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन। यसको मुख्य कारण स्पष्ट परिभाषा, तथ्याङ्क र समन्वयको अभाव रहेको बताइन्छ।